यहाँको चाहिँ तपाईँको के छ भन्दाखेरि कस्टमरहरूलाई अब आफ्नो बजेट अनुसारको होइन, अलिकति ब्रान्डको पनि ब्रान्ड, अब कुनै मान्छेसँग अब 2,50,000को बजेट छैन भने हामीले कस्टमरलाई चाहिँ 1,40,000मा दिने खालको पनि ब्रान्ड ल्याएको छौँ। यो चाहिँ हाम्रो ग्यारो कम्पनीको भयो है। यहाँ चाहिँ मल्टी ब्रान्ड, यहाँ सबै ब्रान्डहरूको चाहिँ मोडलहरू पाउने ब्रान्डलाई चाहिँ हामीले मल्टी ब्रान्ड भनेर नाम राखेको छौँ। यहाँ चाहिँ सबै कम्पनीको स्कुटरहरू पायो, जस्तै यो एसवे कम्पनी भयो, यो एसवेको भयो, अनि हाम्रो यो ग्यारो कम्पनीको भयो, अर्को तपाईँको बाहिर छ हाम्रो ग्रिन पावर भन्ने कम्पनीको छ, अर्को तपाईँको म्याक्स पावर भन्ने छ है। यो चाहिँ हामीले खास कस्टमरलाई चाहिँ कस्टमरको बजेट अनुसारको चाहिँ हामीले स्कुटी ल्याएर राखेको छौँ
जस्तै यो 2 लाखको मलाई मन पर्यो, मसँग आर्थिक पुगेन, त्यसमा अझ फाइनेन्सको सुविधाहरू के छ यसमा?
भने त्योभन्दा फाइनेन्स चाहिँ अहिले हाम्रो तत्कालै छैन, बिस्तारै हामी फाइनेन्स लागू गर्छौँ, अहिले चाहिँ छैन। तर 2 लाख पुगेन भने 2 लाखभन्दा कम बजेटको पनि हामीले ल्याएको छौँ। भनेको कस्टमरको जति बजेट छ त्यति बजेट अनुसार हामीसँग छानी छानी पाइन्छ स्कुटरहरू।
जति बजेटको पनि हाम्रो
हामीलाई तपाईँको 85,000देखि अहिले यहाँ भएको हामीसँग 85,000देखि 2 लाखसम्मको स्कुटरहरू पाइन्छ।
र तपाईँको यो रिकन्डिसन पनि हो,
रिकन्डिसन पनि हामीले पुरानो गाडीहरू ल्याएर हामीले एक्सचेन्ज गरिदिन्छौँ इभीसँग। पुरानो जुनसुकै कम्पनीको मोटरसाइकल स्कुटर ल्याए पनि, इलेक्ट्रिक स्कुटरै ल्याए पनि हामी चाहिँ यहाँनिर एक्सचेन्ज गरिदिन्छौँ।
जस्तै यो तपाईँको यो सोरुमबाट जस्तो केही स्किमहरू लन्च गर्नुभएको छ कि छ भने अब हाम्रो
अहिले हामीले स्पेसल डिस्काउन्ट छ। अहिले चाहिँ हामीले यो सोरुमको ओपनिङको अवसरमा 10 दिनसम्मलाई स्पेसल डिस्काउन्ट दिने गरेको छ कस्टमरलाई।
पहिला खाजा लाउने,
पहिला खाजा
खाजा पनि चाइनाबाटै आयो, अहिले पनि ढाका चाहिँ चाइनाबाटै आएको।
राष्ट्र स्वतन्त्र पार्टी तुलसी महापञ्च।
आउँछ।
ल हुन्छ, म दाइलाई खिच्नु पाइहाल्छ।
अब इलेक्ट्रिकको जमाना छ अहिले।
भर्खर दिनमा धरान खोल्दैछ।
यो मार्नु भएन।
हाम्रो चाहिँ यो चाहिँ एकदम ग्यारो कम्पनीको
आउँछ रिभ्यू।
लेटेस्ट मोडल हो, यो ग्रिन पावर छ। यो चाहिँ यो 80 किलोमिटर दिन्छ।
यो कति माइलेज पुग्ने?
यो लाइसेन्स बिलको चाहिँ यसलाई चाहिँदैन।
यसले
यसलाई लाइसेन्स बिल यो दर्ता भएको यो 1,20,000, 1,20,000, यो 1,40,000।
यसको प्राइस 1,20,000।
यसको चाहिँ लाइसेन्स दिनु चाहियो।
यो लाइसेन्स बिल सबै चाहिन्छ।
एउटा यसो चढ्नु पऱ्यो नि यो।
यसमा अर्कोमा अर्को छ ग्यारो
अनि ग्राहकहरूलाई चाहिँ के छ सुविधाहरू चाहिँ?
ग्राहकहरूलाई हाम्रो सर्भिसको सुविधा छ।
सर्भिसिङ बाहेक अरू अन्य कुराहरू किन्ने प्रक्रियामा?
ल भाइ आउनु यता,
आज स्पेसल डिस्काउन्ट छ। ल
मेरो दाजुभाइ आउनु सर, तपाईँ यहाँ बस्नु, यहाँ यसो प्रमोट गर्नु पऱ्यो नि। मेरो क्यामेरा कहाँ छ है?
मैले यहाँ दिएको नि कहिले त यसको चाहिँ 140।
यो तपाईँको 1,40,000 हो। यो
अनि किलोमिटर 120
120 किलो एकचोटिको फुल चार्ज।
राम्रो रहेछ।
यसलाई चाहिँ लाइसेन्स चाहिन्छ,
यसलाई लाइसेन्स चाहिन्छ, यसलाई चाहिँ लाइसेन्स बिल चाहिँदैन।
यो लाइसेन्स चाहिन्छ होइन?
यसको ब्याट्री पनि के हुँदो रहेछ?
ब्याट्रीको वारेन्टी ब्याट्री 72 भोल्ट 23 एम्पियर
यो फुल चार्ज गर्न कति टाइम लाग्छ यसलाई?
चार्ज गर्न यसलाई चाहिँ 5 घन्टा लाग्छ।
5 घन्टामा फुल चार्ज हुन्छ।
फुल चार्ज हुन्छ।
5 घन्टामा फुल चार्ज हुन्छ।
अनि राति लगाएर हालिदिनु पऱ्यो, दिनभरि कुद्नु पऱ्यो।
एकचोटिको फुल चार्जमा यो चाहिँ 120 किलोमिटर कुद्छ।
भनेपछि 120 विराटनगर धरान पुग्ने रहेछ।
यो चाहिँ 80 किलोमिटर कुद्छ।
यो घरमै चार्ज गर्न मिल्छ होइन नर्मल उसमा?
यो सिसी सिस्टम हो कि कस्तो के छ यसको पावर?
यो मोटर पावर 1500 वाटको मोटर।
उपभोक्ताहरूको लागि चाहिँ यो सहज होस् भन्न के देखाउँ होस् भन्ने तरिकाले अब यो सुविधा दिनलाई उहाँले खोल्नुभएको छ अमितजीले। यो दोस्रो सोरुम हो।
अहिले वास्तवमै भन्नुपर्दाखेरि यो वातावरण मैत्रिक तरिकाले पनि हामीले अहिले इलेक्ट्रिकलाई लिइरहेको छौँ।
व्यक्ति सुन्दर।
अब हरेक कुराहरू इलेक्ट्रिक बाइक, हरेक गाडी, बस, ट्रकहरू अहिले हाम्रो नेपालमा आइरहेछ। यसले खर्च पनि कम गरिरहेछ। जस्तो यो पेट्रोलको खर्चमा झन्डै झन्डै यो 1-2 वर्षसम्ममा त यसको आधी पैसा यसले बिहोरिसक्छ। भनेपछि यो चाइनाको भए पनि यो बलियो गाडी छ। मैले त चाइनामै गएर पनि हेरेको छु यो गाडीहरूको होइन। त्यसले गर्दाखेरि अहिले यो जुन छ वातावरण मैत्रिक तरिकाले इलेक्ट्रिक गाडीहरू आएको छ, यसले धेरै राम्रो हुन्छ र हाम्रो यो पारखीहरूलाई पनि, इलेक्ट्रिक पारखीहरूलाई पनि यसले राम्रो गर्छ भन्ने मैले पनि विश्वास लिएको छु। र यो सोरुमले फेरि योभन्दा अगाडि पनि हाम्रो यार्डलिया जुन ल्याउनु भएको थियो, अब अहिले यो फेरि हाम्रो यो ग्रिन पावर पनि देखिरहेको छु। यो मल्टी सबै कम्पनीको ल्याएर राम्रो राम्रो ब्रान्ड ल्याएर उहाँले सोरुम खोल्नु भएको छ। यो उहाँलाई पनि बधाई दिन्छु। कम्तीमा यो इटहरीमा एउटा इलेक्ट्रिक बाइकको सोरुम थपिँदै गर्दाखेरि इटहरीलाई पनि अलिकति व्यापारमा पनि अलिक बढेको भन्ने कुरा मैले पनि महसुस गरेको छु।
तपाईँ त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन? यहाँ इटहरीमा कति खुलेका छन् सर यस्तो इलेक्ट्रिक बाइकको सोरुम, गाडीको कति छन् सर यसको माग कस्तो छ यसको?
यो माग अहिले डिमान्ड हाई छ होइन, डिमान्ड हाई छ। अब मान्छेसँग, हरेक मान्छेसँग अहिले पेट्रोल गाडीहरू भइरहेकोले गर्दाखेरि अहिले एकैचोटि छोड्नु, अब बिस्तारै क्रममा चाहिँ पेट्रोल गाडीहरू कम हुन्छ र इलेक्ट्रिक गाडीहरूको चाहिँ अलिक डिमान्ड बढिरहेको बजारमा देखिन्छ। इलेक्ट्रिक माइक्रो भ्यानहरू, कारहरू होइन, त्यसपछि मोटरसाइकल, साइकलहरू, यो डिमान्ड चाहिँ अलिकति हाई नै देखिरहेको छ इटहरीको केसमा चाहिँ।
जस्तै यो नगरपालिकाले आफूले बस सञ्चालन गरिराखेको छ, यो अलिकति प्रभावकारी भएन कि भन्ने जनगुनासो छ, यसमा के भन्न चाहनुहुन्छ?
अब नगरपालिकाले पनि बस ल्याएर चाहिँ जनताको सेवाको लागि भनेर ल्याउनु भएको उद्देश्य पवित्र छ। त्यसलाई म्यानेजमेन्ट गर्न नसकेको हो कि भन्ने कुरा हामीलाई लागिरहेछ। कुन रुटमा कुदाउने हो, कुन रुटमा बढी ट्राफिक जाम हुन्छ, कुन रुटमा चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जताभावी अहिले यो ग्राभेल रुटमा कुदाउँदाखेरि अलिकति अप्ठ्यारो परेको देखिन्छ, तर त्यसलाई म्यानेजमेन्ट गर्न सक्यो भनेदेखि त्यो नगरपालिकाले ल्याएको बस पनि हाम्रा इटहरीका जनताहरूको लागि सेवाको लागि ल्याएको छ। त्यसले राम्रै लिएला भोलि पर्सि अहिले खाली कुदेको देखिन्छ, तर त्यसलाई मिलाउन सकेको छैन, म्यानेजमेन्ट गर्न सकेको छैन।
जस्तो यो सडकको जुन जति क्षमता छ त्योभन्दा बढी सवारी साधन हो कि भन्ने भइरहेछ, यसमा के विचार गर्नु पर्ला कि नपर्ला?
होइन, अवश्य पनि गर्नुपर्छ। अब जति सडकको क्षमता छ त्योभन्दा 4 गुणा होइन 6 गुणै बढी अहिले भएको कारणले गर्दा दुर्घटनाहरू बढी भइरहेको छ। त्यसले गर्दाखेरि अब विस्तार, सडकको विस्तारहरू भइरहेछ, तर सुस्त गतिमा भइरहेछ। सरकारले पनि यसलाई अलिक तीव्र गतिमा चाहिँ यो सडक विस्तारमा चाहिँ लाग्नुपर्छ भन्ने छ। अब एसियन हाइवे भनौँ, अब इन्डियामा सकिसक्यो, अहिले भर्खर हाम्रो सुरुवात हुँदैछ। अब यो चाहिँ छिटोभन्दा छिटो सरकारले यसलाई अनुगमन गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, ढिलो गर्नु भएन। त्यसले गर्दाखेरि सवारी साधनहरू चाहिँ 6 गुणाले बढिरहेछ भनेदेखि हाम्रो सडकको मापदण्ड चाहिँ थोरै भएकोले गर्दाखेरि अहिले देखिरहनु धेरै दुर्घटनाहरू भएको कारण हो। यसले गर्दाखेरि पनि अब सरकारले अलिकति बढी चासो दिनुपर्छ मलाई लाग्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
बाँकी सबै
बोलौँ म पनि।
थोरै बोल्नु। यो हाम्रो किर्तिसान सरमा बोल्नुहुन्छ, संस्थापक हुनुहुन्छ प्रिन्सिपल। जस्तै यहाँ एउटा हामी एउटा यो उद्घाटन कार्यक्रममा छौँ। जस्तै यहाँ इलेक्ट्रिक मोटरसाइकल साइकलहरूको अहिले सवारी साधनको बढ्दो मागको कारण यहाँ दिनानुदिन खुल्दैछ, यसको विषयमा तपाईँको केही भनाइ छ?
Okay, thank you so much sir. Okay, अहिले बजारको डिमान्ड अनुसार जसरी हाम्रो निरनजी र हाम्रो अमित भाइले इलेक्ट्रिक भेहिकललाई चाहिँ अगाडि प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले आज खेती खोला नजिक, इटहरीको खेती खोला नजिक उहाँहरूले नयाँ सोरुम स्थापना गर्नुभएको छ यो ग्यारो कम्पनीको। र सर्वप्रथम त उहाँहरूलाई हार्दिक शुभकामना र भविष्यमा अझै अरू पनि सोरुम खोल्नुपर्छ भन्ने उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले एक प्रकार नेपाल चाहिँ इलेक्ट्रिक भेहिकलमा क्लिक भइसकेको र ट्रान्सफर भइसकेको हुनाले यो नेपालमा जरुरत पनि छ। हामी एउटा इलेक्ट्रिक भनौँ न, हाइड्रो पावरमा चाहिँ अलिकति समृद्ध भएको देश भएको हुनाले यो आवश्यकता छ, गर्नुपर्छ। वातावरण मैत्री, इको फ्रेन्डली भएको हुनाले अहिलेको डिमान्ड अनुसार यो आवश्यकता भएको हुनाले उहाँहरूले शुभारम्भ गर्नुभएको छ। उहाँहरूलाई शुभकामना दिन चाहन्छु। Thank you.
जस्तै यो नेपालको भौगोलिक जो अवस्था छ त्यो अनुसार आउने यो सवारीहरू नेपालमा म्याच नभएको हो कि भन्ने फिल आउँछ, त्यसमा के छ तपाईँको भनाइ?
अभियसली अब यो मान्छे सबै आर्थिक स्थिति सबैको एउटै हुन्न, कसैको होला अब धेरै हुनसक्छ, कसैको थोरै हुनसक्ला। र अहिले मैले यहाँ बुझेअनुसार 1 लाखबाट सुरु प्राइजिङ भएको छ। यो एउटा तराई एरियालाई पनि समेट्दै र 2,50,000को सम्म पनि यहाँनिर अहिले यो इलेक्ट्रिक स्कुटी यहाँ देखियो र यो तराईदेखि लिएर पहाड सबैलाई चाहिँ समेट्ने तरिकाले उहाँहरूले एउटा सबै भनौँ न कस्टमरलाई चाहिँ कस्टमाइज गर्दै प्रोडक्टहरू यहाँ उहाँहरूले डिस्प्लेमा राख्नु भएको छ। पक्कै पनि सबैलाई उहाँहरूले समेटेर लानु भएको छ।
हस्, धन्यवाद।
Thank you.